आया मम्मी, कस्तो नराम्रो सपना देखेँ।
बल्ल त मिने त लाग्ने है। यी केटाकेटीहरूले अब त्यसलाई देखाउँछन्। मेरो तन्त्र मन्त्रको बल्ल यो गाउँमा पावर देखिने भयो। अनि त यो गाउँ सबै मेरो हातमा। अब देख्छन् मेरो पावर।
ल बहिनी, तिमी चाहिँ घर जाँदै गर, म चाहिँ त्यो मिनुलाई तल आउँछु।
हस् दाइ।
यहीँ रहेछ यो मिनु, यसलाई मैले जान्छु। ओइ होइन, मेरो बहिनीलाई मार्न खोज्ने?
आइया
तँलाई मैले जनेको छु।
एउटा निरीह नारीलाई हेप्न सबैलाई सजिलो हुँदो रहेछ। एक्लै भएर बस्न पनि धिक्कार रहेछ। मैले कसको के बिगारिदिएको थिएँ र? आफ्नै घर बसेको छु, आफ्नै मानो खाएको छु। मैले कसको के बिगारिदिएको छु र आएर यसरी मलाई झम्टनी।
नमस्कार मास्टर साहब, रुमाल बाँधेर।
नमस्कार नमस्कार।
तपाईँ त वैज्ञानिक विचारधाराको मास्टर साहब।
तपाईँ के हो भ्रमको खेती छर्दै हुनुहुन्छ? अहिलेको 21औं शताब्दीमा आएर पनि चाहिने नचाहिने कुरा गर्ने, महिलालाई बोक्सी यताउति आरोप लाउने, कहाँ हुन्छ बोक्सी? फेरि विचार गर्नुहोस्, फेरि मैले ठिक गर्नु पर्ला तपाईँलाई।
तपाईँहरू जस्तो मास्टर साहबलाई के थाहा मेरो अदृश्य शक्तिको बारेमा? बढी बोल्दै हुनुहुन्छ।
अहिले 21औं शताब्दीमा आएर चाहिने नचाहिने कुरा गरेर महिलाहरूलाई आरोप लाउने काम नगर्नुहोस्। तपाईँलाई मैले यो तपाईँको कपालमा समातेर फेरि मैले ठिक गर्नु पर्ला, विचार गर्नुहोस् यो ठाउँमा। फेरि कुरो बुझ्नुभएको छ?
तपाईँ चाहिँदै नचाहिँदै कुरा गर्दै नहिँड्नुहोस् है मास्टर साहब हाम्रो विषयमा।
तिमीले महिलामाथि यस्तै कुरा गर्दै हिँड्यौ यो गाउँमा भनेदेखि यो गाउँबाट तिमीलाई यो कपालमा समातेर लात्लो हनेर निकालिदिएर पठाइदिउँला नि। फेरि विचार गर, यही ठाउँमा बस्नु छ भने सही तरिकाले बस, कुरो बुझ्यौ?
हेर्दै जाऊ मास्टर साहब, तिमीलाई मेरो अदृश्य शक्तिले ढाल दिन्छ।
तैँले केही गर्न सक्दैनस् जोगी, केही गर्न सक्दैनस्, धेर फुर्ती नला।
सर नमस्ते, कता गएर आउनुभयो?
नमस्ते मिस, म त्यहाँ पल्लो गाउँतिर पुगेर आएको मिस, अनि तपाईँ कता पुगेर आउनु?
म पनि यसो अफिस
ए अनि त्यो रुमाले बाबालाई चिन्नुहुन्छ?
रुमाले बाबा रे
रुमाले बाबा।
चिनेको छु सर, के काम थियो र त्यस्तो?
ए त्यसलाई चाहिँ नि कानुनी रूपमै यहाँबाट चाहिँ यसो हटाउनु पर्ने जस्तो देखिएछ, चाहिने नचाहिने कुरा गर्दै जान्ने भयो भन्दै हिँड्दो रहेछ, त्यही भएर।
हुन्छ नि त सर, मैले भेटेँ भने अवश्य कुरा राख्नुहुन्छ। अहिलेलाई हतार चाहिँ लागौँ है।
हस् मिस, हस्।
दीपक सरले त अघि भर्खर कुरा गर्नुभएको थियो, यो रुमाले त फेरि यतै हिँडिरहेछ। यसलाई केही कुरा चाहिँ सम्झाउनु पर्ने छ है। गुरु, रुमाले गुरु, एकछिन यता आउनुहोस् त, हजुरसँग कुरा गर्नु छ।
के कुरा हो भन, रुमाल बाँधेर।
गुरु नमस्ते।
नमस्ते नमस्ते, रुमाल बाँधेर।
दीपक गुरुले त तपाईँको बारेमा नराम्रो नराम्रो कुरा गर्दै हिँड्नु भएको छ त। गाउँका महिलाहरूलाई तपाईँले नराम्रो आरोप लगाउनु भयो अरे। दीपक गुरु त कानुनी रूपमा जान्छु भन्दै हुनुहुन्छ। अलि सचेत भएर हिँड्नु है। मैले यही कुरा सम्झाउनलाई हजुरलाई बोलाएको। अहिले मलाई हतार चाहिँ लागेन।
गाँठे यो दीपक त बढी ज्यात्रो है के हो, वकिल पनि हरे, टिचर पनि हरे भन्छन्, पोहोर पनि हाम्रो दामोदर दाइलाई यसै गरी यिनीहरूले यहाँ लखेटेको थियो। ल अब बाबु रुमाले, अब यो गाउँ छोडेर भाग, तेरो यो गाउँ छोडेर जानु होइन विकल्प छैन।
नमस्ते दिदी,
नमस्ते नमस्ते। अनि कताबाट आएको नि?
म यता मम्मीलाई खेतबारीमा खाजा पुऱ्याएर आएको।
तिमी त बिमारी जस्तो देख्छु त।
अँ दिदी, अहिले पनि बिरामी नै छु, 2-4 दिन भयो अलिकति कम भएको।
होइन, साँच्ची नै धेरै नै गलेको देख्छु, न्याउरो छ, साह्रै नै बिमार भएछ कि क्या हो?
हो नि दिदी, अचानक राति 12 बजे डरलाग्दो सपना देखेर भोलिपल्ट रुमाले बाबाकोमा देखाएको, उहाँले त भूतप्रेत पो लाया भन्नुभयो त।
अनि भूत प्रेत मात्रै लागेको भन्नुभयो कि केही अरू पनि भन्नुभयो?
खै कसको नजर लाग्यो भन्नुभएको थियो, अरू त यसको विषयमा केही थाहा छैन दिदी मलाई।
अहिलेको जमानामा पनि नजर लाग्यो यो त्यो भनेर हुन्छ? तिमीलाई यस्तै कुरामा विश्वास लाग्छ भने यहाँ पनौतीमा कृष्ण गुरुजी हुनुहुन्छ, त्यहाँ हेर्न जाउँ। उहाँ कृष्ण गुरुजीले चाहिँ अब त्यो मान्छेले लगन लाग्यो, आँखा लाग्यो यस्तो चाहिँ केही भन्नुहुन्न, जडीबुटीको माध्यमबाट उपचार गर्नुहुन्छ। तिमीलाई विश्वास लाग्छ भने जाऊँ।
हस् दिदी, जाऊँ न त।
ल जाउँ जाउँ जाउँ।
नमस्ते।
नमस्ते। तपाईँ टाढैबाट आउनुभयो, के भएर आउनुभयो?
सलिना बहिनीलाई चाहिँ रुमाले झाँक्रीले के के नजर लाग्यो के के लाग्यो भनेर भनेको रहेछ। एकचोटि हजुरकोमा देखाउन ल्याएको नि।
तिमीलाई रुमाले बाबाले पनि यस्तो लाग्यो उस्तो लाग्यो भनेको रहेछ। अब म एकपटक म कहाँ आयो दुःख गर्यो, म एकपटक के भएछ म एकपटक हेर्छु हात र हेरेर मैले गरेर भएन भने आयुर्वेदिक औषधि म दबाई दिएर पठाइदिन्छु, त्यति पनि भएन भने हस्पिटल पठाइदिन्छु।
हजुरले एकदमै राम्रो कुरा गर्नुभयो। हस्पिटल पनि लानुपर्छ, आयुर्वेदिक उपचार पनि गर्नुपर्छ, झारफुक पनि गर्नुपर्छ, तर आफ्नो स्वार्थीको लागि अरू कसैले बोक्सी भनेर लालचना चाहिँ लाउनु मिलेन।
गुरु, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो।
यो त हाम्रो गाउँको रुमाले झाँक्री जस्तो छ, कहाँबाट यता आएछ? एकचोटि बोलाएरै सोध्न पर्यो। ए रुमाले,
ओहो नमस्कार खेलात गुरु।
नमस्ते, कहिले आइस?
2-4 हप्ता भइसक्यो नि।
हो र?
कताबाट तपाईँ यता? म त यतैतिर हो। मेरो पठाउनु गाउँ त बस्नु। के गर्नु सर, म त गाउँबारीबाट खेदिएको 2-4 हप्ता भइसक्यो नि।
होइन, तिमी पहिले जाँड रक्सी पनि खान्न थियौ, राम्रो विद्यार्थी थियौ, पढ्न पनि राम्रै पढ्थ्यौ, जाँड रक्सी पनि खाँदैन थियौ, कसरी जाँड रक्सी खान थाल्यौ?
के गर्नु सर, सानैमा पढाइ छोडियो, पछि ठुलो भइयो, बेरोजगारी भइयो। बेरोजगारी भएपछि पैसा कमाउनु भनेर इन्डियातिर छिरियो। त्यो इन्डिया गएपछि यस्तो रक्सीको कुलतमा फसियो अनि नक्कली झाँक्री नै भइयो। पैसा कमाउने लोभमा के गर्नु, अहिले यसरी रक्सीको तालमा हिँडेर बिग्रिनु परेको छ। मेरो त सबै डम्माडोलै भयो सर।
हेर बाबु, आध्यात्मिक गुरु सत्य साई बाबाले भन्नुभएको छ, सबैलाई प्रेम गर, सबैलाई सेवा गर भनेर भन्नुभएको छ के। यो खराब सङ्गत र खराब बानी व्यवहारले पछि जीवनमै घात हुन सक्छ।
कति मिठो कुरा गर्नुभयो सरले। सरको कुराले मेरो त मुटुमा चसक्क बिजेर प्रभावितै भएँ म त।
हेर बाबु, अझ अगाडि बढेर सत्य साई बाबाले भन्नुभएको छ कि खराब विचारबाट मुक्त नभइकन असल अभिव्यक्ति दिन सकिँदैन। त्यसकारण जसरी हुन्छ हामी असल बन्नुपर्छ। यही असल बन्ने कुरामा विभिन्न दार्शनिकहरूले पनि हामीमा आउने विचार पनि असल हुनुपर्छ भनेका छन्। त्यसकारण खराब विचार, खराब सङ्गत र खराब आचरणबाट चाहिँ तिमी युवाहरू अझ बच्नुपर्छ।
तर सर, मैले गाउँमा एकजनालाई नजर लाग्यो भनेर बक्सीको आरोप नै लगाएको छु नि।
ओहो बाबु, बोक्सीको आरोप लाएर तिमीले ठुलो गल्ती गर्यौ। बोक्सीको आरोपमा कारबाही हुन्छ। यो कसुरको 2 वर्षदेखि 5 वर्षसम्म जेल सजाय र 5,000देखि 20,000सम्मको जरिमाना हुन सक्छ। यसकारण मैले गल्ती गरेँ भनेर तिमीले गएर माफी मागिहाल। यो बोक्सी भनेको अन्धविश्वास हो, यो हुँदैन, तिमीले बुझ्नुपर्छ बाबु।
सरले मलाई आज धेरै राम्रो सल्लाह दिनुभयो। म आजै गाउँ जान्छु। मैले जुन त्यो बक्सी आरोपी लगाएको महिलासँग आजै माफी माग्छु र यो नजर लाग्ने, बक्सी लाग्ने भन्ने यो अन्धविश्वासको विरुद्ध आजैबाट अभियान चलाउँछु र सामाजिक अभियन्ता बन्छु। अहिले हिँडेँ त सर।
यो 21औं शताब्दीमा पनि गाउँमा अझै बोक्सीको प्रथा रहेछ। यो अन्धविश्वास अझै हटिसकेका रहन्छ। म पनि गाउँ जानै पर्ने भयो। यो बोक्सी प्रथा विरुद्ध अभियान नचलाई भएन, एउटा शिक्षक हुनुको नाताले।
गाउँ त कति छिटो परिवर्तन भएछ। के गर्नु, मैले गल्ती नै गरेको रहेछु। केही समय अगाडि यी सोझी मिनालाई मैले चाहिए नचाहिएको आरोप लगाएको थिएँ। के गर्नु, मैले गल्ती गरेको अब यिनीसँग गएर माफी मागेर पश्चाताप गर्नुपर्छ। म अब यिनी भट्टामा जान्छु। नमस्कार दिदी, नमस्कार।
ए बाबु नमस्कार नमस्कार। फर्केछौ तिमी? कहिले आयौ?
म आज मात्रै आएको दिदी, त्यही भएर पहिलोचोटि नै हजुरसँग भेटौँ भनेर आएको।
के काम पर्यो होला बाबुलाई?
ठुलो पछुतोले गर्दाखेरि हजुरसँग माफी माग्न भनेर आएको।
बाबु के भयो र त्यस्तो भन न।
के भन्नु दिदी, पैसा कमाउनु धन सम्पत्तिको लोभमा लाएर अन्धविश्वास सोचेर मैले हजुरमाथि नराम्रो आरोप लगाएँ। त्यसैको पश्चाताप भएर हजुरसँग आज माफी माग्न आएको।
बाबु ती विगतका कुरा मैले सबै बिर्सिसकेँ। एउटी नारीलाई कमजोर देखेर कहिल्यै पनि नभएको आरोप नलगाए बाबु, कसैलाई पनि। छोड बाबु, मन नदुखाऊ, मैले सबै कुरा बिर्सिसकेँ।
म चाहिँ दिदी अन्धविश्वासको विरुद्ध सधैँ लड्नको लागि, आवाज उठाउनको लागि फर्केर यस गाउँमा आएको छु। सबै कुरा भोगेँ, मैले पनि पाउनु हन्ड्रेड ठक्कर पाएँ, दुःख पाएँ, कहाँ गएँ, के गरेँ, कसो गरेँ, म धेरै अन्धकारमा रहेछु। मेरो आँखा खुल्यो, त्यसै भएर आएको छु। अब हजुरहरूले पनि यस मेरो अभियानलाई साथ र सपोर्ट गरिदिने हजुरहरूसँग यही आशीर्वाद माग्छु।
बाबु चिन्ता नगर, हामीबाट मबाट सधैँ साथ सपोर्ट मिल्छ।
हस्
बाबु चिन्ता नगर र कहिल्यै पनि भरममा नपरे।
हस्, मबाट दिदी अब यस्तो कदापि यस्तो गल्ती हुने छैन। म आफ्नो पौरा खियाएर खान्छु र कसैलाई पनि यस्तो अन्धविश्वासको बारेमा हचुवाको भरमा यसको आँखा लाग्यो, यसको ऊ लाग्यो भन्ने छैन। यो मेरो वचन हो दिदी।
हुन्छ बाबु,
माफ त दिनुभयो नि।
एकदम हृदयदेखि नै माफ गरेँ बाबु।